ओ पर लडिरहेछ, सुतिरहेछ, हेर्नुहोस् त, आउनुहोस्। ओ
कति बिजोग रहेछ, हेर्छौँ नि हामीले, कति हेरिरहेको छु नि। अनि त्यही भएर क्या म यहाँसम्म आएको झापा।
होइन बहिनी, ल दर्शकबिन, रोड नम्बर 2, तर यहाँ भाले देख्नु भएको छ। यो भाले यता तल पनि छ, दुईटा भाले आइसा राई बहिनीले चाहिँ कुवेतबाट पठाउनु भएको छ। उहाँको छोरी पनि यहीँ छ। 13 दिनको सुत्केरीलाई यहाँ पठाउनु भएको निकै बिजोको अवस्था थियो। करेन्ट लागेर उहाँलाई निकै समस्या भएको थियो। उहाँलाई 4000 पैसा नि पठाउनु भएको छ। अब हामी जाउँ। अब यो यता लाउँ है भाले, ल ल। हजुरको नाम?
हजुर, मेरो चाहिँ पुष्प राई हो।
पुष्प राई।
आइसको चाहिँ उसको फुपू हो, कान्छी फुपू चाहिँ। हजुर,
नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। फेसबुक बन्द भए पनि एकदम गरिबीमा, र फेसबुक बन्द भएपछि बिहान यस्तो उठ्यो कि यस्तो उठ्यो, रिस उठ्यो, त्यो कारणले हामी गयौँ यो बक्सामा लाएर। अब हामी हजुर अब उतै उतै उहाँलाई दिनु न।
तपाईँलाई पैसा चाहिँ उताइदिनु।
दर्शकबिन, अब हामी चाहिँ आइसा राईज्यूले कुवेतबाट पठाउनु भएको घर चाहिँ कहाँ हो उहाँको?
हाम्रो आइसाको त उता धरान बस्नुहुन्छ, अनि नानी चाहिँ मसँग झापाबाट हामी चाहिँ आएको।
आइसाको छोरीको नाम के हो?
नमस्ते, मेरो नाम रुक्सना राई हो।
रुक्सना राई हो। ए, अहिले हामी तपाईँको मम्मीले कुवेतबाट यो दुईवटा भाले पठाउनु भएको छ होइन, अनि यहाँ हामी लगिदिँदैछौँ। थाहा मम्मीले भन्यो?
भन्नुभएको थिएन।
भन्नुभएको थियो।
उसलाई त थाहा छैन होइन, उसलाई चाहिँ स्कुल गइराखेको हुन्छ, उसलाई थाहा हुँदैन।
ए, गोप्य गोप्य रूपमा रहेछ।
मलाई चाहिँ भन्नुहुन्छ, हाम्रो चाहिँ फोन कन्ट्याक्ट भइरहेको छ, अनि म पनि हेर्छु यहाँ बहिनीको पनि कहिले कहिले हेर्ने गर्छु।
पर लडिरहेछ, सुतिरहेछ, हेर्नुहोस् त, आउनुहोस्। ओ
कति बिजोग रहेछ, हेर्छौँ नि हामीले, कति हेरिरहेको छु नि। अनि त्यही भएर क्या म यहाँसम्म आएको, झापादेखि आएको नि हामी त।
होइन बहिनी, गर्मी छ यहाँ, गर्मी भएर हामी पनि आएको, यहीँ भाले साले ल्यायौँ है। यहाँ हाम्रो रुक्सना बहिनीले पठाउनु भएको छ। यहाँ चाहिँ रुक्सना बहिनीले कुवेतमा हुनुहुन्छ उहाँ, यहाँ छोरी पनि आउनुभएको छ।
आज चाहिँ ठिक्क उसको छुट्टी पनि रहेछ नानीको, त्यही भएर
ए लड्नुहुन्छ है।
गर्मी छ भित्र, अनि यहीँनिर
300वटा कलभन्दा पनि बेसी आउँछ दिनको। यो म्युटमा राख्नु
यो पसिना चाहिँ हाम्रो आउँदैन रहेछ।
गर्मी त हुनै पर्यो नि,
तपाईँलाई त पसिना त त्यो पानी परेको भन्दा पनि बढी आउँदो रहेछ। मैले त अस्ति पनि देखेँ
हो,
साह्रै गर्मी छ।
फेरि त।
त्यही त। लु भाले यहाँ लु, नमस्कार सेवा खै त, खै छोरीलाई खै त, ए पर कुवेतबाट बहिनीले पठाउनु भएको।
नानी मुढा। नमस्कार।
हजुर, आइसा राईले चाहिँ पठाउनु भएको।
हजुर
म चाहिँ झापाबाट आएको होइन, म चाहिँ आइसाको चाहिँ उसको फुपू हो, फुपू कान्छी।
यता देखाउन उता।
यो चाहिँ नानी आइसाको छोरी।
हजुर,
अनि जानु नि त्यहाँ यस्तो रहेछ भनेर भन्नुभयो क्या, साह्रो बिजोग रहेछ दिदीलाई भनेर भन्नुभयो। अनि त्यहाँदेखि हामी चाहिँ आएको नि।
धन्यवाद। हजुर,
बिहानै हिँडेको बाटो फेरि उस्तै कम्ता अप्ठ्यारो छैन
त्यही त नि।
त्यस्तो।
झापाबाट आउनु।
हजुर, झापा बारदासबाट हामी चाहिँ आएको यति पुऱ्याउनुको लागि।
भित्र बिहानै आएको रहेछ।
बिहानै 6 बजी गाडीमा चढेको हामी चाहिँ। अनि अलिकति खर्च पनि पठाइदिनु भएको छ आयुषले, अनि दुईवटा कुखुरा पठाइदिनु भएको छ हिजो।
अलि यता आउनु ल, यता अलि थोरै यता आउनु। हाम्रो आइसा बहिनी हुनुहुन्छ, कुवेतमा हुनुहुन्छ।
हजुर
हजुर, कुवेतमा हुनुहुन्छ।
एकदम मनकारी, उहाँ पनि बिजोग पहिला भएको अरे। अनि उहाँले साह्रै मन दुख्छ अरे क्या,
हो त, अनि त्यस्तोकोमा त कम्ता अस्ति पनि एक्सिडेन्ट हुँदाखेरि पनि माथि पठाइदिनु भयो होला इलाम।
साह्रै दुःख पाएको अरे क्या उहाँले पनि। तपाईँको जस्तै ऊ भएको थियो अरे, अनि त्यहाँदेखि साह्रै दुःख लाग्यो तपाईँको भिडियो हेरेर। ल ल उता उहाँलाई दिनु ल।
नगद 4000 पठाउनु भएको छ है
ल हाम्रो आइसा
हजुर
नानी।
राईकोबाट छोरी
हजुर
हजुर, यो चाहिँ आयुष राईको
चाहिँ उहाँ छ। ल
हजुर, उहाँलाई धेरै धेरै धन्यवाद।
तर्फबाट है। ए हजुर, 4000 पैसा।
अनि अर्को कुरो पनि भन्नु चाहन्छु म।
अनि लु मेरोबाट चाहिँ हजुर साह्रै धेरै भयो नानीको
ए ल होइन, ठिकै छ, जति भयो भने थोरै तिनीहरू सहयोग हो।
हजुर, अनि हिजो ललित दाई पनिले पनि पठाइदिनु भएको थियो। उहाँ उबाडो के भन्छ अस्ट्रेलिया कि अमेरिका कहाँ हुनुहुँदो रहेछ, उहाँले पनि पठाइदिनु भएको थियो।
कति पठाउनु भएको थियो?
20,000 पठाइदिनु भएको रहेछ। अनि त्यो मैले जतनले राखिसकेको छु। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अब म त अब आउनुहुन्छ, कहिले आउनुहुन्छ होला भन्नु भन्नु भन्दै थिएँ, फोन गर्नु पऱ्यो भनेको।
हजुर, म त आज भारत पो जाँदैछु, पर आसाम भारत सिक्किम जाँदैछु आज म।
हजुर हजुर
तपाईँको पैसा आएको छ, अलिअलि आएको छ। म भारत सिक्किमदेखि आएर म तपाईँले गर्छु।
हजुर, हस्, हजुर
यहाँ सम्पूर्ण यहाँ उहाँलाई जति नै सहयोग गर्नुभएको छ, जस धेरै धेरै धन्यवाद छ। उहाँको श्रीमान चाहिँ करेन्ट लागेर चाहिँ मृत्यु भइसकेपछि भर्खर 13 दिनको सुत्केरी हुनुहुन्छ।
हजुर हजुर
बच्चा यहाँ छ, उहाँ देखाउनुहोस्, बच्चा यहाँ छ।
अनि यस्तो अवस्था यहाँ छ, अलिक गाह्रो छ,
हाम्रो पुचुङ मामाहरू आउनु भएको छ।
सानो नानी
सानो सानो बिचरा। यहाँ आउनु त, हेर्नु, यहाँ हेर्नु, ल हेर्नु, ल यस्तो पो छ त नि।
उहाँ हेर्नु त सानो मामा आउनु भएको छ।
आमै यस्तो छ।
13 दिन
कति केजीको रहेछ?
3 केजीको भयो भर्खर। जन्मिँदा त 2 केजी 600 ग्राम थियो, अस्ति 7 दिनमा सुई हान्नु लाँदाखेरि 3 केजी भएन त।
अलिकति
अहिले त
ए लु, त्यसो हल्का हल्का लाउनु, यस्तो गर्मीमा नगर्नु त्यसरी।
गर्मी हल्का कपडा लगाइदिनु भयो कि यस्तो गर्मीमा अलिक यस्तो हल्का लगाइदिनु हुँदैन गर्मीमा, अलिक हिउँदो लगाइदिनु पर्ने थियो है।
हो हो,
यो त गर्मी हुन्छ, यो गर्मीले त है
ए आमा
मामाहरू आउनु भएको छ।
नानीलाई।
मैले कान्छु
लु, त्यो हल्का लगाइदिनु, हल्का लगाइदिनु।
कान्छु कान्छु
ला म यता सबै पिल्सिसकेछ।
यो गर्मीले त हुन्छ नि त।
ऊ हेर्नु त, सबै पिल्सेछ।
होइन यो ऊ
घमौरो
ल भमरोको उसले ल्याइदिनु, घमौरो कि के जति।
घमौरो निस्केछ। हजुर, त्यो पाउडर लगाइदिनु पर्ने
होइन पाउडर लगाइदिइराखेको छु अनि उयोले पुछिदिन्छु कि उयो पाउडर
ए लु
हो यस्तोहरूले चाहिँ।
लगाइदिइराखेकै हुन्छु। हेर्नु त मामाहरू आउनु भएको सानो मामाहरू हेर्नु।
अनि तपाईँको एउटा खुसीको खबर पनि आएको छ।
हजुर
हाम्रो चाहिँ अमेरिकाबाट दिदीले तपाईँलाई फ्री बस्ने ठाउँ पनि आएको छ होइन।
हजुर हजुर हजुर
अब तपाईँ सुत्केरी हुँदाखेरि दिदीको नाम अहिले नभनौँ होइन, पछि अब तपाईँहरू सहमत हुनुभयो भने जानुहोस्, उहाँले धेरै मान्छेले राख्नुभएको छ।
हजुर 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 हजुर
अनि त्यो पनि कुरा छ, अब त्यो छ। अनि त्यहाँदेखि तपाईँको सहयोग गरेर आएको छ। अनि म अहिले सार्वजनिक गर्दिनँ, उहाँहरू 81 आउनुभयो नि त।
हजुर हजुर हजुर
हजुर, हाम्रो त एक्कासी नि बेलुका त हाम्रो कन्ट्याक्ट भएको, अनि फेरि बहिनीले चाहिँ पैसा हालिहाल्नु भएछ। यतै पैसा पठाउनु नि त, ट्रान्सफर गर्नु नि त टाढो पर्छ भनेको, होइन तपाईँ नै जानु नि भनेर मेरो नाममा पठाइहाल्नु भएछ कि।
हजुर हजुर धन्यवाद।
अनि फेरि त्यहाँदेखि फेरि आएको नि। खासै त्यति धेरै त छैन होइन, त्यति भए
हजुरको नाम के भयो?
हजुर
पनि हेर्नु न।
अनि उहाँहरूको
पुष्पा राई हो मेरो नाम चाहिँ।
लागि त के हो कि अनि 1000 भए पनि धेरै हो नि त अहिले त।
हजुर
अलिक मिठो खानु।
के गर्नु, हुँदाखेरि त अलिक दिनुपर्ने नि पैसा त।
होइन अब जति पनि मलाई अहिले यस्तो परेको बेलामा सबैले उकास्नु हुँदैछ होइन।
अहिले त चाहिँ
म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो देवेन्द्र सरलाई पनि।
तर उहाँले चाहिँ धेरै उयो गर्नुहुन्छ है, सहयोग गर्नुहुन्छ।
म त टिकटकमा नाचेकोहरू मात्रै हेर्थेँ उता उता त्यो झापाभन्दा माथि माथितिर, तर प्रत्यक्ष उहाँले मलाई अहिले उठाउनु हुँदैछ होइन।
हजुर,
सुत्केरीमा अब उठाउनु हुँदैछ, उहाँलाई म धेरै धेरै धन्यवाद भन्छु। अनि सबै देश विदेशमा रहनुहुने आमा
हो नि।
अस्तिको दिदीहरूको नाम के भयो?
बुवाहरूलाई। हजुर
अस्ति दिदीहरूको नाम?
अनिसा राई, ए अनिसा गुरुङ अनि रमा म्याम, रमा पराजुली।
पराजुली।
हजुर
अब म आज इन्डिया गइहालेँ भने म फोन गरेर आउँछु उहाँहरूले 1 बजी आज आउँछु भनेको।
हजुर हजुर
म इन्डिया जाने काम छ कि मेरो, भारतको आसाम सिक्किमतिर जानुपर्ने काम छ।
हजुर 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 हजुर
यो पनि जानकारी गरेँ दर्शकवृन्द सबैले। फेसबुक बन्द भए पनि युट्युब
हजुर
फ्यान त होला नि भाइ।
बन्द भएको छैन, युट्युब र टिकटक बन्द भएको छैन। देवेन्द्र लिम्बूलाई फलो गर्दै जानु होला, किनभने हामी सधैँ पीडित र तपाईँको चाहिँ हितमै छौँ हामी, जतिसुकै भए पनि बोल्न आओस् बोल्नु नआओस् त्यो आफ्नो ठाउँमा छ होइन, अनि त्यो छ कुरा होइन।
हजुर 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 हजुर
अनि यहाँ चाहिँ दिदी 6000 छ, कोठाबाट 6000 रुपियाँ,
कोठा भाडा महिनाको?
हजुर त्यो पनि तिरेको छैन अब म टाढो गएको थिएँ।
4 महिनाको तिरेको छैन।
अरे बहिनीले भन्दै हुनुहुन्थ्यो क्या, कुरा गर्दै हुनुहुन्थ्यो 6000 अरे भनेर भन्दै हुनुहुन्थ्यो हाम्रो भदैनीले चाहिँ।
हजुर हजुर हजुर
अनि है कस्तो
त्यही त गाह्रो छ त, हेरौँ न अब।
गाह्रो रहेछ नि हौ।
तिम्रो तपाईँहरूको ग्यास छ कि छैन? ग्यास
ग्यास छ सर, छ औ अलिअलि पाक्दैछ, पाक्दैछ अलिअलि भात त।
भात पाक्दैछ?
सरले भन्नुहुन्छ अब पर्दैन त्यहाँ पकाउनु, यहीँ ग्यासमा पकाउनु भन्नु।
पहिला यहाँ पर गर्नुहुन्थ्यो कि, अनि यता ग्यासमा यसो पकाउनु गर्नु भनेको थिएँ मैले।
हजुर
यो चाहिँ 6000 भाडा चाहिँ 6000 छ, 4 महिनाको तिर्नु भएको छैन उहाँहरूले।
हजुर
अनि तपाईँ पर जानुहुन्छ भने यो 4 महिनाको भाडा पनि 6 दुना 12 18 24,000 तिरिदिनुहुन्छ अरे दिदीले।
हजुर
अनि हिजो कुराकानी भएको थियो, हिजो जानु न भाइ कुराकानी गर्छु बहिनीसँग, उहाँ धेरै सहयोगी भन्नुहुन्छ, तर म हिजो भ्याइनँ।
हजुर हजुर हजुर
अब मलाई लाग्छ तपाईँ एक्लो महिला भइसकेपछि केही कुरा मान्नु नै पर्छ जस्तो लाग्छ, किनभने 3वटा छोरी छ नि त।
हजुर हजुर हो त। सबै कुरो मलाई नि अब जिम्मेवारी, अब मैले जिम्मेवारी अब भोग्नुपर्छ, गर्नुपर्छ होइन।
आउनु हजुर।
अब भन्नु त मान्छेले के के भन्नुहोस् होइन, तर म के भन्नु चाहन्छु भनेदेखि अब जिम्मेवारी मैले लिइसकेँ, सबै मलाई आइभएर लागेको छ। अब यो बच्चा छ, अब 3टा छोरीहरू छ होइन। अब के मैले अब त्यस्तो त्यो खाएर पनि हुँदैन। अस्ति नै चाहिँ मैले हो साँच्चै होला धेरै ब्लड बगेर अलिकति त्यो लिएर झानेर खाएको, त्यति मात्रै हो, त्योभन्दा त मैले छैन त्यस्तो।
त्यो अस्ति एकचोटि हल्का खानुभएको चाहिँ यहाँ टोलमा अलिकति टोल गरेछ कि। अब बिचरा
ब्लड गयो के धेरै।
कुराहरू
राई लिम्बूले के जन्मिँदाखेरि के बिहान पनि तोङ्बा बेलुका पनि तोङ्बा खान्छ, तर उहाँले त पाए पो खाओस्, पाए पो खाओस्।
हो त अनि त्यस्तै त हो नि, त्यो पाउनु नै गाह्रो छ उहाँलाई बिचरा हेर्दा
20 रुपियाँको ल्याएर ज्वानो झानेर खाएको साँच्चै होला, अस्ति धेरै अगाडि नै भयो।
अस्ति चाहिँ अस्ति
अनि त्यहाँदेखि अब किनभने अब यसको लागि पनि मैले अब बार्नुपर्छ, मुख बार्नुपर्छ, भए जन्डिस भइदियो भने के गर्नु होइन,
त्यो झन्
हो नि, झन्
हो।
हो त्यही भएर म
गाह्रो पर्छ।
म आएपछि सबै कुरा चेन्ज होइन
राम्रो गर्नुभयो उहाँले।
हजुर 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 हो यो चाहिँ पक्कै पनि।
र? चेन्ज गर्नुपर्छ हामीले, किनभने तपाईँको त अपरेसन भएको छ।
हजुर
अब राई लिम्बू तामाङ भोटे शेर्पा अलिकति बेलुका तातो बनाएर खानु भन्छ, तर उहाँको त यहाँ यत्रो, यहाँ घाउ छ नि त, यहाँ देखाउँ त घाउ, यहाँ देखाउँ त घाउ, अनि यत्रो काटेको छ हेर्नु त है, ए यहाँदेखि यता काटेको छ नि, ए ठुलो अपरेसन परेको नि त।
अपरेसन परेको है? ठुलो अपरेसन परेको रहेछ नि त उहाँलाई त।
अनि यस्तोमा खानु हुँदैन नि त।
त्यही त नि, त्यस्तोलाई त बार्नु पनि पर्छ, नानीलाई पनि झन् गाह्रो पऱ्यो भने झन् तपाईँहरूलाई गाह्रो पर्छ।
हजुर अनि त्यही भएर अनि खाँदिनँ, अनि खाएर पनि हुँदैन। अब बच्चाहरूलाई अब नानीहरूले पनि सिक्छ नि त, अनि त्यही
सिक्छ सिक्छ।
हो त, सानो बच्चाहरू ठुलोबाटै सिक्ने कुरो त्यही हो।
भएर पनि म खाँदिनँ। खानु त अस्ति अस्ति त खान्थेँ म, यो पेटमा हुँदा म धेरै खान्थेँ, चिन्ता भएर खान्थेँ। अहिले चाहिँ अब जति चिन्ता गरे पनि अब नहुने रहेछ, एउटै रहेछ।
कुरा उस्तै छ, कुरा एउटै हो।
हजुर अब आखिरीमा मै कमजोरी हुने हो। अब बच्चाको लागिलाई पनि हेर्नुपर्ने हुन्छ, अब धेरै खाएर पनि हुँदैन।
हो हो,
खानु त मन लाग्छ नि, तर के गर्नु, भरे अर्कोतिर केही भइदियो भने अनि भन्छु, अनि आफै मन थाम्छु।
होइन ठिकै छ, होइन त्यो मैले जे जे भने नि त्यो त ठिकै हो नि त होइन।
हजुर
हो नि त, मान्छेले भन्छ नि सुत्केरीमा खाऊ खाऊ भन्छ नि होइन, जे पनि भन्छ नि मान्छेले भने जस्तो सबै गर्न सकिँदैन क्यार, अपरेसन ठुलो परेको छ।
हजुर हो त, भन्छ नि मान्छेले, अनि हुँदैन नि त। हजुर हो नि, अपरेसन परिराखेको रहेछ, भरे पाक्यो भने झन् गाह्रो हुन्छ, यस्तो हालत छ होइन।
हजुर हजुर,
त्यही माथि त्यस्तो भयो भने त गाह्रो पर्छ नि उहाँहरूलाई त।
गाह्रो पर्छ। तपाईँलाई सहयोग आएको छ कि?
हजुर
मैले अघि भने अब म भारत गइहालेँ भने ठिकै छ, भारत गइनँ भने म भोलितिर आउँछु।
ए हजुर हस्
गइहालेँ भने आज र भोलिमा म जान चाहन्छ ठुलो एउटा आसाममा।
हजुर
दर्शकबिन, आसाममा चाहिँ के भएको छ भने यहाँ धनकुटाको चेली 20 वर्षको चेली चाहिँ भारतमा लगेको रहेछ। त्यहाँनिर चाहिँ उहाँको मृत्यु भएको थियो। अनि मृत्यु भइसकेपछि नेपाल कानुन र भारत मिल्दैन, अनि त्यसैको कारणले पनि म भारत जानेछु एउटा कानुनको लडाइँमा।
हजुर
अब हुन त म कोही होइन, र पनि अब पीडितहरूले चाहिँ देवेन्द्र सर तपाईँ जानुपर्छ, बुझाउनु पर्छ भनेको छु।
हजुर
कतिपय कानुनी लडाइँहरू लडिदिएको छु होइन,
हजुर
हजुर हजुर।
प्रत्यक्ष अप्रत्यक्ष भित्र रूपमा पनि लडिदिएको छु।
हजुर हजुर धेरै मैले फोटो के अरे धेरै युट्युबहरू हेरिसकेको, जुन यो मोबाइल हामीले जस्तो जति पनि यो ठुलो मोबाइल लियौँ, अनि त्यसपछि खालि म त हेरेको हेरेकै गर्थेँ। अनि तपाईँलाई एकचोटि म पहाड यो श्रीमान खसेपछि एकचोटि बिचमा पहाड पनि गएको थिएँ, अनि तपाईँलाई मैले फोन गरेको, म खोटाङमा छु भन्नु, मतलब माथि दिक्तेल चाहिँ छु भन्नुभयो।
हाम्रो
खोटाङ चाहिँ कहाँ हो तपाईँको? जहाँ चाहिँ खोटाङ चाहिँ
मेरो खोटाङ वारी ऊ बर्रे सिमपानी बर्रे।
सिम्पानी?
हजुर हजुर घर चाहिँ उहाँ मुलाबारी हो माइत चाहिँ।
ए ए ए हजुर हजुर, खोटाङ सिम्पानी रहेछ।
ए अनि एउटा कुरा नि, अब हाम्रो के पो
हजुर
आइसा बहिनीको नाम आइसा राई।
आइसा राई
हजुर
आइस हजुर
उहाँले दुईवटा भाले पठाउनु भएको छ होइन, अनि 4000 पैसा पठाउनु भएको छ, उहाँले 1000 दिनुभएको छ।
हजुर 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 धन्यवाद उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
भन्नुहोस् उहाँलाई,
अब यस्तो अवस्थामा अब उकास्नु भयो, दिनुभयो, पठाइदिनु भएछ, उहाँलाई धेरै धेरै धन्यवाद। अब आउनु भएपछि अब भेट हुन्छ नै होला पक्कै पनि, नम्बरहरू हुँदाखेरि अब देवेन्द्र सर भएपछि त भइहाल्छ पक्कै पनि।
हजुर, उहाँले
भइहाल्छ।
हजुर अनि उहाँलाई धेरै धेरै धन्यवाद।
भेट त हाल्नुहुन्छ।
अनि हिजो पनि पठाउनु भएको रहेछ
कसरी पठाउनु भयो हिजो चाहिँ?
ऊ यो ऊ यता ऊ ओखलढुङ्गाको ललित ललित हजुर त्यही दिन नै अनि उताबाट पठाइदिनु भएछ धरानमा र।
ए भिडियो हेरेछ? ए देवेन्द्र लिम्बूको भिडियो हेरिसकेपछि केही न केही राहत मिल्छ।
हजुर हजुर अनि उताबाट त्यही दिन बेलुका पठाइदिनु भएछ, अनि धरानबाट निकालेर अनि धरानबाट अनि ल्याइदिनु भएको थियो यहीँ घरमै।
हुन्छ, मिलिराखेको पनि छ, मिल्छ पनि। हजुर तपाईँको
अस्ति धरानबाट मैले फोन गरेको थिएँ उहाँले,
हजुर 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 हो
ए देवेन्द्र सर म जान्छु भन्नुहुन्थ्यो, अनि म तपाईँलाई पठाउँछु, होइन जानु न त्यही त हो नि भनेको थिएँ मैले।
हजुर हजुर हजुर। अनि यहाँ अब देख्नु भएको थिएन, म तल पुग्नु भएछ, म फेरि लिनु गयो यहाँ। अनि हिजो आउनु भएको थियो, अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँले अब पीडित हो कि होइन भनेर हेर्नु पनि चाहन्छ नि मान्छेले,
अब हजुर
हजुर हो नि,
साँच्चै पीडित हो कि होइन।
अनि
अनि कसै त त्यतिकै पनि गरिराखेको हुन्छ नि त, अनि त्यही भएर पनि हेर्न खोज्छन्।
अन्त हेर्नु खोज्छ मान्छेले। अब तपाईँ प्रत्यक्ष आउनुभयो होइन,
हजुर
हजुर हेर्नु मनै लागिराखेको थियो।
अब यो घर उसको होइन भनेर यहाँ छिमेकीलाई सोद्धा नि हुन्छ होइन।
होइन, म त भिडियो हेर्दाखेरि नै नि कस्तो लागिराखेको थियो
हजुर
यो हाल पनि देख्नुभएको थिएन, परको हाल देखाउनु त।
क्या एक दिन। हजुर देखियो नि, यो पनि कस्तो ठुलो थियो अनि कस्तो लागिराखेको थियो, कहाँनिर चाहिँ रहेछ भन्छु क्या हो त।
यसमा गगन सफा आयो भने
अनि म त्यसको ठाउँमा कस्तो सर्पहरूको कति डर मर्दो हुन्छ, ठाउँ यस्तो छ अनि कहाँनिर रहेछ भनिराखेको थिएँ मनमा चाहिँ। फेरि बहिनीले ठ्याक्कै फोन गर्नुभयो क्या, हामी उता फ्रेन्ड छौँ नि निनी, हो त्यहीँ त जाऊ है मैले भनिराखेको भनेर भन्नुभयो। ए कहाँनिर चाहिँ रहेछ हेर्न त म पनि पहिला हेरेको थिएँ, कन्फ्युज लागिराखेको थियो। अनि त्यहाँदेखि त्यसो भनेर नि फेरि म पनि आइदिएको नि त्यहाँदेखि आइसकेको छोरी चाहिँ आज स्कुल छुट्टी रहेछ, आइसकेको छोरी।
ए आइसकेको छोरी यहाँ आऊ त, यहाँ हो, उहाँको मम्मीले पठाएको, उहाँको मम्मीले पठाएको।
धन्यवाद
नमस्ते गर्नु
नमस्ते गर।
धन्यवाद धन्यवाद।
अनि उहाँको छोरी
छुट्टी रहेछ कि।
आइसा राईको छोरी
आइसा राईको छोरी।
हजुर मसँगै बस्छ नि त यो बहिनी त,
कति राम्रो हुनुहुँदो रहेछ, आउनु न आयो।
मसँगै बस्छ ऊ।
मेरो कान्छी छोरी जस्तै होइन, मेरो कान्छी छोरी कति वर्षको भयो बाबु?
अनि त नि है कति क्युट छ नि,
9 वर्षको हजुर।
ठ्याक्कै मेरो छोरी
कति राम्री छ, अनि कति राम्रो कोही स्विट बोल्नुहुन्छ। अनि मम्मी कहाँ हुनुहुन्छ?
मम्मी अहिले कुवेतमा हुनुहुन्छ।
कुवेत हुनुहुन्छ। अनि कति राम्रो छ।
हुनुहुन्छ।
ल ल, कतिमा पढ्छ हो म्याडम?
म 4मा पढ्छु।
लु धेरै पढ्नु ल। ल
अनि हजुरको चाहिँ नाम के हो?
मेरो नाम रुक्साना राई।
अनि कति राम्रो र नाम।
रुक्चना राई। कति राम्रो
हामी सँगै साथी मेरो, जहाँ
ल हजुर
हजुर
जाँदा पनि आज चाहिँ स्कुल छुट्टी पनि रहेछ, अनि त्यहाँदेखि लु जाउँ हामी नै नातिनु बज्यू भनेर आइदिएको।
हजुर हजुर, धन्यवाद यत्रो टाढोबाट आउनुभयो।
ल ठिक छ। अब यो भाले चाहिँ होइन तपाईँको हातबाट दिनुहोस् त यहाँनिर, यहाँ अब होइन यो भाले अब तपाईँलाई चाहिँ माया गरेर हाम्रो बहिनी, हाम्रो कुवेतमा बस्ने बहिनी यस्तो रुयो अरे तपाईँको भिडियो हेरेर अनि माया गरेर बिचरा पठाएको।
हजुर
उहाँ पनि कुनै कुनै टाइममा यस्तै यस्तै पढेको थियो अरे,
हजुर हजुर,
पढ्नेले पो थाहा हुन्छ त। ए ल ल दिनुहोस् उहाँलाई। ल
ल धन्यवाद छ।
यस्तो आशाले पठाउनु भएको है
मभन्दा त उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
उहाँलाई मभन्दा त कान्छै हुनुहुन्छ होला कि जेठो हुनुहुन्छ?
कति खै को नि कसरी छ, पङ्जिङै भाले छ, पङ्जिङै पो रहेछ त, दुम्से।
ए यो चाहिँ हो हजुर।
ल यो पनि कहाँ ऊ छैन एउटा लाउने?
यता छ।
ल म पनि ल्याइदिउँ कि भने, अनि बहिनीले पठाउँछु भने अनि म ल्याइदिन्थेँ।
हजुर,
पङ्जिङै हौ दुम्से।
दुम्से हौ, दुम्से।
अब यो मम्मीले कहाँ उ गर्ने अनि खुवाउने, मम्मीलाई सुप खुवाउने।
त्यो राम्ररी छोपिदिनु।
दर्शकबिन अब यस्तै हो मान्छेको जिन्दगी, सुख दुःख भनेको यस्तै हो।
हजुर
तर पनि जे भए नि बहिनीले दुःख सुख झेलेको छ भने सबैले अहिलेको भिडियोमा थाहा छ। फेसबुक बन्द भयो तर युट्युब बन्द भएको छैन, बन्द भए पनि केही छिनमा खोलिन्छ, सरकारको कुरा हो होइन। त्यस कारणले अब तपाईँ फेसबुक युट्युब हेर्नुहुन्छ?
हजुर, ऊ मेरो त साँच्चै फेसबुक बिग्रिरहेछ।
फेसबुक होइन बन्द पो भयो, बन्द भयो, फेसबुकै बन्द भइसक्यो।
बन्द चाहिँ भएको आजदेखि।
ए
त्यही त अहिलेसम्म खोज्दा खोज्दा गर्छु, उता जान्छु खोज्छु, हुँदैन, बन्द भयो।
फेसबुक बन्द भयो,
अब ऊ मात्रै रहेछ, युट्युब मात्रै हेर्नु पर्ने रहेछ।
अब केही नै त अप्सन आउँछ, फेसबुक बन्द भए पनि युट्युबहरू केही नै त
युट्युब मात्रै अब।
हजुर,
चल्छ, त्यति
ल
अहिले उहाँकै त हेरिराखेको छु, उयो यता खोइ कहाँ अर्घाखाँची ए के अरे उता गएर ऊ के पो हो बुढीलाई कुटेर काटेर घरभित्र गाडेकोहरू हेर्दै थिएँ अहिले, त्यही त हेरिरहेको छु म, उहाँलाई नै मात्रै हेर्छु।
सबै नै त बन्द हुनु त भएन।
ए हो, ल ल ल राख्नु ल।
हजुर, हस्, धन्यवाद।
ल आइसा हाम्रो होइन, आइसा राई बहिनीलाई पनि देवेन्द्र लिम्बूको तर्फबाट धेरै धेरै धन्यवाद, दुई हात जोडी नमस्कार है त।
हजुर, आइसा धेरै धेरै धन्यवाद।
ल
उयो लु गरेको चिरिक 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 भयो अनि
चिसोमा पनि त बस्नु हुँदैन भन्छ नि, चिसोमा पनि बस्यो भने कि गाह्रो पछिलाई हुन्छ अरे त्यस्तो हुन्छ।
त्यही त नि। फ्रिज पनि छैन होला, अलिअलि यसो गरेर फ्रिज पनि छैन नि?
फ्रिज त छ छन् र छ, अस्ति दिदी आएर बिगारिदिएर गएको छ, तै पनि यसरी आफै मर्दैन, आफू मार्नुपर्छ।
छ होइन, त्यो फ्रिज त मार्नु हुँदैन नि त। ल
ल यहाँ बस ल,
ल हाम्रो आइसा बहिनीले लु एउटा कुखुरा थियो त दिदी, एउटा कुखुरा थियो थिएन नि?
धन्यवाद हाम्रो आइसा बहिनी।
यहाँ आउनु न, यहाँ आउनु न, यहाँ पो पकाइ खान्थ्यो त पहिला सुरुमा चाहिँ यहाँनिर।
ए हजुर यहाँ
हजुर,
ए यहीँ पकाउनुहुन्थ्यो है खानाहरू?
हामी आएपछि अलिकति चेन्ज भएको हो।
ए पहिला चाहिँ यहाँ पकाउनुहुन्थ्यो है बाहिरमा?
सबै चेन्ज, सबै चेन्ज, खानु बस्नु लुगा फाटादेखिको सबै चेन्ज सर आउनु
अनि त्यही
त्यही त अनि
भएपछिदेखि त।
भएको। अनि अब यत्रो अब आधा कति दिन भयो?
अहिले त धेरै राम्रो रहेछ नि त भित्रतिर है, ग्यासहरू पनि छ।
13 दिन थियो अस्ति म आउँदा, 14 दिन भयो, 15 भयो होला।
आज 15 दिन भयो।
15 दिनमा चाहिँ 15 दिनमा चाहिँ दुईवटा भाले चाहिँ आयो।
15 दिन तपाईँको त्यो युट्युबले गर्दा नि, नभए त कहाँ आयुषले देख्नु नि, त्यहाँ बसिराख्यो धन्न तपाईँले ल्याइदिनु भएछ।
त्यही त।
आयुषले हेरेर फेरि आयुषले चाहिँ भनेर नि,
त्यहाँमाथि एउटा ढुङ्गा राख्दिनँ, भाग्छ नि त्यो।
ए अँ ल ल
नभएदेखि त कहाँ बिचरालाई
यसरी।
ल ल ल है दिदी, ल म इन्डिया जानुपर्ने हुन्छ ल।
यतिकै हुन्थ्यो होला। ल त ए हुन्छ, हस् त।
ल।